नमस्ते। तपाई हामीले पहिलेदेखि आकलन गरेको एउटा घटना अमेरिकामा हिजो राति देखा परेको छ। रिपब्लिकन तिरका उम्मेद्वार, मुख्य उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको छ। पेन्सिल्भानिया भन्ने एउटा राज्यमा एउटा चुनावी र्यालीको कार्यक्रममा उनलाई गोली हानिएको छ। अहिलेसम्म आएका समाचार अनुसार गोली हान्ने एकजना व्यक्ति र त्यो कार्यक्रम सुन्न जाने एकजना व्यक्ति, दुईजनाको मृत्यु भएको छ। गोली हान्ने को हो र के कारणले हान्यो भन्ने कुरो चाहिँ अहिलेसम्म अज्ञात छ, जानकारी छैन। मैले यहाँहरूलाई पहिले केही भिडियोहरूमा भनेको थिएँ कि अमेरिकाको स्थिति अहिले यस्तो देखिन्छ कि धेरैले अमेरिकाको अस्तित्व अब चाहिँ रहन सम्भव छैन अथवा अमेरिकाको विघटन अब अनिवार्य भइसकेको छ भनेर टिप्पणी गर्दै आएका छन्, विश्लेषण गर्दै आएका छन्। केही वर्ष यताको जनमत सर्वेक्षण हेर्ने हो भने 80% अमेरिकीहरूले अमेरिकामा गृहयुद्ध अवश्यम्भावी रहेको मत जाहेर गरेका छन् र अब्राहम लिङ्कनको पालामा जो पहिलो गृहयुद्ध भयो त्योभन्दा धेरै भयानक, धेरै डरलाग्दो र धेरै विनाशकारी गृहयुद्ध अब चाहिँ अमेरिकामा हुँदैछ भन्ने चाहिँ मत सर्वेक्षणको तपाईँको निष्कर्ष छ। त्यस्तै पछिल्लो काल यो लगभग 2-3 महिना अगाडि गरिएको एउटा मत सर्वेक्षणमा अमेरिका चुनावबाट अब ट्र्याकमा आउँदैन, ठाउँमा आउँदैन, यसको निम्ति सशस्त्र युद्ध अनिवार्य भइसकेको छ भन्ने खालको जबरजस्त मत देखा परेको छ, जनमत देखा परेको छ। र त्यहाँ चाहिँ तपाईँको द्वन्द्व यति बहुआयामिक भयो कि अब त्यो सम्हाल्न सकिने स्थिति नै छैन। जस्तो चाहिँ तपाईँको एउटा रङ्गभेदको समस्या अमेरिकामा सुरुदेखिको समस्या हो, हैन? कालाहरूमाथिको अत्याचार, अफ्रिकीहरूमाथि अत्याचार, हिस्पानिकहरूमाथिको भेदभाव अथवा चाहिँ बाहिरबाट गएका, एसिया लगायतका देशहरूबाट गएका मानिसहरूमाथिको जो दुर्व्यवहार हो त्यो एउटा डरलाग्दो अन्तर्विरोधको रूपमा छ। र पछिल्लो कालमा त्यसमा एउटा अन्तर्विरोध थपियो, राजनीतिक अन्तर्विरोध। विशेष गरिकन डोनाल्ड ट्रम्पको उदयपछि अमेरिका फर्स्ट भन्ने जुन चाहिँ नारा उनले अगाडि ल्याए र धेरै नीतिमा उनले अमेरिकाको पहिलेको नीति, राज्यको नीतिसँग चाहिँ मतभिन्नता देखाउँदै आफ्नो चाहिँ अभियान अगाडि बढाए। जस्तो आप्रवासीलाई लिएर, विदेश नीतिलाई लिएर अथवा घरेलु नीतिभित्र प्राथमिकता कहाँ दिने, विशेष गरिकन बजेट विनियोजनको प्राथमिकता कहाँ हुने भन्ने कुरा लगायत नेटोसँगको सम्बन्ध अथवा चाहिँ युरोपियनहरूको सम्बन्ध, चीन रुससँगका सम्बन्ध, धेरै विषयमा उनको धारणा फरक पर्दै गयो। त्यसले अमेरिकामा एउटा भयानक ध्रुवीकरण सुरु गर्यो र एक खालले मेक अमेरिका ग्रेट अगेन, अमेरिकालाई फेरि महान बनाउने नाममा ट्रम्पको वरिपरि एउटा विशाल पङ्क्ति, एउटा जबरजस्त शक्ति चाहिँ अमेरिकामा तपाईँको उदायो। र हुँदाहुँदा त्यो के गर्यो, अहिले चुनावको तस्बिरसम्म आउँदाखेरि के देखियो भन्छ भने डेमोक्रेट र रिपब्लिकनहरूका बिचमा जो चाहिँ अन्तर्विरोध, त्यो अन्तर्विरोध एकले अर्काको अस्तित्वलाई समाप्तै पार्ने चाहिँ तपाईँको हदसम्म गयो। र यति मात्रै भएन कि एकले अर्कालाई पागल भन्ने, जस्तो चाहिँ डोनाल्ड ट्रम्पले बाइडेनलाई पागल भनिरहेका छन्, बाइडेनले उनलाई चाहिँ हिटलर भनिरहेका छन् र त्यहाँ कुनै चाहिँ राजनीतिक भन्दा पनि विशुद्ध गाली गलोज र एक अर्कालाई सिद्ध्याउने मिसनमा, जस्तो डोनाल्ड ट्रम्पलाई सकेसम्म मुद्दामा सिद्ध्याएर सयौँ वर्षको चाहिँ तपाईँको सजाय दिने र उठ्नै नदिने एउटा प्रपञ्चमा डेमोक्रेटहरूले काम गरे, तिनका न्यायाधीशले काम गरे। यसका विपरीत डोनाल्ड ट्रम्पलाई बचाउनुको निम्ति कन्जर्भेटिभ पक्षधरहरू, रिपब्लिकन पक्षधरहरू, न्यायाधीशहरूले पनि आफ्नो चाहिँ खुलेर सारा शक्ति लगाए। यी सबै घटनाहरू हामीले देखिरहेका छौँ। र यो पछिल्लो घटनाले के देखाउँछ भन्छ भने अमेरिका अब थेग्न गाह्रो छ, अब सम्भव देखिँदैन, हैन। यो घटनाभन्दा अगाडि सम्भवतः यसले उग्र रूप लिएला। मलाई के लाग्छ भन्छ भने जस्तो आजभन्दा चाहिँ ठ्याक्कै 7 दिन अगाडि, 6-7 दिन, 7 दिन अगाडि 8 जुलाईका दिन बाइडेनले भनेका थिए, एउटा चाहिँ कार्यक्रममा भनेका थिए, ट्रम्पलाई निशाना बनाउने बेला आइसक्यो, यही बेला उसलाई चाहिँ निशाना बनाउनु पर्छ भनेका थिए। अब ठ्याक्कै त्यसको चाहिँ तपाईँको एक हप्तापछि ट्रम्पमाथि गोली चलेको छ। होला यो संयोगको कुरो होला, बाइडेनले त्यो भन्नु र गोली चल्नु संयोगको कुरो होला, तर चाहिँ यथार्थता के हो भन्छ भने एउटा पक्षले अर्को पक्षलाई, अब विशेष गरिकन एउटा व्यक्तिले अर्को व्यक्तिलाई समाप्तै पार्ने होडबाजीमा लागिरहेको छ। एउटा दृश्य, अमेरिकाको एउटा दृश्य। अर्को चाहिँ प्रजातन्त्रको नाममा यस्तो बेइज्जती, यस्तो कुरूपता अमेरिकामा देखा परेको छ अहिलेको चुनावमा कि बाइडेनको मानसिक अवस्थालाई लिएर अमेरिकामा चाहिँ जबरजस्त विरोध सुरु भएको छ। यस्तो चाहिँ पागल व्यक्तिलाई, बौला व्यक्तिलाई अथवा सेन्स नभएको व्यक्तिलाई राष्ट्रपति पदको उम्मेद्वार बनाउनु हुन्न, त्यो विशेष गरिकन अहिले डेमोक्रेटहरूमा ह्वात्तै बढेको छ। गएको केही हप्ता अगाडि जो दुईजनाको बिचमा बहस गराइएको थियो, एउटा के अरे चाहिँ संयुक्त बहस, त्यो बहसमा बाइडेनको बेइज्जती भएपछि, उनी चाहिँ अपमानजनक ढङ्गले प्रस्तुत भएपछि बाइडेनलाई हटाउनु पर्छ भन्ने दबाब चाहिँ ह्वात्तै डेमोक्रेटभित्र पनि परेको छ। तर अर्को पक्ष कुनै पनि हालतमा बाइडेनलाई पछाडि हट्नबाट रोक्न लागि परेको छ डेमोक्रेटभित्रै, रिपब्लिकनको कुरा होइन। अब यसले के देखाउँछ भन्छ भने, जस्तो अब बाइडेनको समस्या कतिसम्म गम्भीर भयो भन्छ भने, उनले जस्तो के अरे चाहिँ भ्लादिमिर पुटिनलाई, के अरे जेलेन्स्कीलाई पुटिन भनेर सम्बोधन गरिरहेका छन्। अस्ति भर्खरै नेटोको शिखर सम्मेलन थियो, त्यहाँ चाहिँ पुटिन के अरे चाहिँ जेलेन्स्कीलाई उनले पुटिन भनी सम्बोधन गरे। कमला हेरिस जो उपराष्ट्रपति छन् उनलाई ट्रम्प भनेर सम्बोधन गरे, उनको होसै छैन। त्यो मात्रै होइन, उनले एकचोटि सम्बोधन गर्ने बेला अलि पहिले फरवरीको महिना हो, इजिप्टका राष्ट्रपति सिसीलाई मेक्सिकोका राष्ट्रपति भनी सम्बोधन गरे, होइन, पत्रकारहरूसँग बोल्दा सम्बोधन गरे। र यसै हप्ता उनले के भने भन्छ भने, आफूलाई महिला बताउँदै, त्यो पनि अफ्रिकन महिला बताउँदै, र अमेरिकामा अफ्रिकै राष्ट्रपति भएको, कालो राष्ट्रपति भएको र त्यो कालो रङको राष्ट्रपतिसँग काम गर्न पाउँदा आफू जस्तो काली उपराष्ट्रपति एउटा गर्वको अनुभूति गर्ने भनेर उनले त्यतिसम्म बोले। उनले के भनिरहेका छन् उनलाई तपाईँको केही पनि थाहा छैन, उनी होसमै छैनन्। तर यस्तो व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्छ भनेर जुन पङ्क्ति लागिरहेको छ, यसले अमेरिकाको प्रजातन्त्र के हो भन्ने कुरा चाहिँ छर्लङ्ग पार्छ। किन विशुद्ध यो माफियाको लडाइँ हो, चाहे ट्रम्प र बाइडेन बिचको लडाइँ, चाहे बाइडेन र अब डेमोक्रेटभित्र उनको विरोधीहरूको पङ्क्तिको लडाइँ। बाइडेनलाई के भनिन्छ भन्छ भने प्रयोग गर्न सबभन्दा सजिलो व्यक्ति। किन अहिले संसारभरि युद्ध फैलिरहेको छ, यो बढ्नेछ, यसमा कुनै पनि शङ्का छैन। त्यसकारणले जो युद्ध व्यापारीहरू हुन्छन्, युद्ध उन्मादीहरू हुन्छन्, उनीहरूले आफ्नो काम खुरुखुरु गर्ने अथवा चाहिँ आफ्नो पक्षमा खुरुखुरु हस्ताक्षर गर्ने पात्र चाहिन्छ। त्यो पागल छ कि सध्य छ त्यो कुरासँग उनलाई मतलबको कुरा भएन। त्यसकारणले कुनै पनि हालतमा उनीहरूलाई बाइडेनै चाहिएको छ। एक थरी मान्छेहरू जस्तो युक्रेन युद्धमा जसले अकुत कमाए अमेरिकन माफियाहरू, अथवा चाहिँ गाजा युद्धमा जसले अकुत कमाए, अथवा चाहिँ तपाईँको ताइवानलाई लिएर गरिने होहल्ला, अथवा चाहिँ तपाईँको दक्षिण चीन सागरमा फिलिपिन्सलाई प्रयोग गरेर चाहिँ चलाएको सनसनी आदि इत्यादिबाट जो हतियारको होडबाजी चलेको छ नि सुरक्षाको नाममा, अमेरिकनहरू त्यो गर्छन्, माफियाहरू एउटा ठुलो आतङ्क खडा गर्छन्, कोरोना जस्तै एउटा ठुलो आतङ्क खडा गर्छन् र त्यो आतङ्कलाई ढाल बनाएर चाहिँ उनले अकुत सम्पत्ति कमाउँछन्। अहिले बाइडेनको पछि लागेको माफिया गिरोहले त्यही गरिरहेको छ र बाइडेनले कुनै पनि हालतमा उम्मेदवारी फिर्ता नलिने घोषणा गरिरहेका छन्। अब यो स्थिति हेर्दाखेरि त्यही डेमोक्रेटभित्रै पनि वारपारकी लडाइँ सुरु भयो दुई माफिया ग्याङको। एउटाले बाइडेनलाई हटाउन चाहन्छ, अर्कोले बाइडेनलाई राख्न चाहन्छ। रिपब्लिकनसँगको लडाइँको छुट्टै छ, अहिले के अरे चाहिँ कन्जर्भेटिभहरूसँग लडाइँ छुट्टै छ। अब यो स्थितिले के देखाउँछ भन्छ भने, जस्तो अमेरिका कहाँनिर उक्सिन्छ त, अब जस्तो यो डोनाल्ड ट्रम्पमाथि जो गोली हानियो, यो घटनापछि मलाई लाग्छ ट्रम्पले एकचोटि भनेका पनि थिए, मैले चाहिँ चुनाव हारेँ भने अमेरिकामा रक्तपात हुन्छ भनेका थिए, तर चुनाव नहुँदै उनमाथि चाहिँ गोली हानियो। यसले भयानक रूप लिन्छ, यसमा अब कुनै सन्देह छैन। जस्तो त्यही गोली लागिसकेपछि पनि ट्रम्पले सम्बोधन गरेको सुनिन्छ, होइन, लड लड भनिरहेका छन्। उनले चाहिँ रगत बगेको चाहिँ कान समातेर उनले लड लड भनेर मुठी कसेर बोलिरहेको देखिन्छ। उनले उत्साहित पारिरहेका छन् भिड्नको निम्ति, मुठभेडमा जानको निम्ति। र अमेरिकामा अहिले ठुलो सन्तास छ र एउटा आकलन चाहिँ कतै अमेरिका चुनाव अगाडि नै एउटा सशस्त्र युद्धमा फस्ने त होइन अथवा गृहयुद्धमा फस्ने त होइन भन्ने एउटा आशंका पैदा भएको छ। संसारभरि ठुलो एउटा हलचल छ। एक त उनको जितलाई लिएर ठुलो चाहिँ आतङ्क थियो, विशेष गरिकन नवउदारवादी भन्नेहरू जो डेमोक्रेसी भन्छन्, अहिलेका मूल्य मान्यता अथवा अहिलेको जो अमेरिकी नेतृत्वको जो चाहिँ तपाईँको सिस्टम छ, यसका पक्षधर यसलाई हुबहु जारी राख्नुपर्छ, विदेश नीति आन्तरिक नीति सबैतिर यसलाई हुबहु जारी राख्नुपर्छ भन्नेहरूमा एउटा आतङ्क छ ट्रम्पले जित्छ भनेर। अस्ति नेटोको बैठकमा पनि लज्जास्पद ढङ्गले ट्रम्पको चुनावको विषयमा छलफल गरिएका समाचार बाहिर आएका छन्। चीन र रुसको मात्र होइन, ट्रम्पका बारेमा पनि छलफल गरिएका समाचार आएका छन्। भने अहिले सत्तामा रहेको जो चाहिँ तपाईँको साम्राज्यवादी कित्ता छ हैन, अमेरिकामा ट्रम्पको नेतृत्वको, जर्मनीमा सोल्जको नेतृत्वको, अथवा चाहिँ तपाईँको फ्रान्समा के अरे म्याक्रोनको नेतृत्वको लगायत जो चाहिँ साम्राज्यवादी माफिया अथवा चाहिँ अहिलेको संस्थापन पक्ष छ त्यो एकदमै भयग्रस्त छ। ट्रम्पले चुनाव जित्छन् भनेर भयग्रस्त छ। हिजोको घटनाले ट्रम्पको विजयलाई अब निर्विकल्प बनायो। चुनाव भएछ भने ट्रम्पको जितलाई अब निर्विकल्प बनायो, एउटा मैले त्यस्तो देख्छु। र दोस्रो अब के बढ्यो त भन्छ भने ट्रम्पलाई जेलमा हालेर चुनावबाट वञ्चित गर्ने जुन एउटा अभियान सुरु भएको थियो, चलिरहेको थियो अमेरिकामा, त्यसमा ठुलो ब्रेक लाग्यो जस्तो चाहिँ मैले देख्छु। किन भन्छ भने अब ट्रम्पलाई दण्डित गर्दा त्यसको खतरनाक चाहिँ असर चाहिँ अब पर्छ र त्यसको नतिजा चाहिँ तपाईँको अकल्पनीय हुन सक्ने सम्भावना अब छ। त अमेरिका कता जाँदैछ हैन? सार त एउटा अमूर्त चाहिँ तपाईँको चित्रको रूपमा हेर्दाखेरि अमेरिका गृहयुद्ध र विघटनको दिशामा जाँदैछ, गइसक्यो भन्छु मैले। मैले भने बहुआयामिक द्वन्द्वमा फस्यो। अब अमेरिका कहाँबाट पार लाग्ने? एउटा त संसारको सबभन्दा ठुलो ऋण भएको देश हो, 35 ट्रिलियन भनेपछि 350 खरब, 350 खरब त्यो चाहिँ सयौँ वर्षसम्म पनि पूर्ति गर्न नसक्ने, तिर्न नसक्ने ऋण उसमाथि छ। आर्थिक मन्दी अहिले प्रक्षेपण अमेरिकन ब्याङ्कहरूबाट आइरहेका छन् कि यो वर्षको अन्त्यसम्ममा अमेरिका डिप्रेसनमा जान्छ, मन्दीमा जान्छ हैन। अथवा उसको चाहिँ उत्पादन वृद्धि दर त घट्दै नै गइरहेको छ जिडिपी, तर त्यो माइनसमा दुईटा त्रैमासिक लगातार माइनसमा गयो भने, पहिलो 3 महिना र दोस्रो 3 महिना लगातार माइनसमा गयो भने त्यसलाई मन्दी सुरु भएको भनिन्छ र अमेरिका मन्दीमा जाँदैछ। अब केही समयपछि अहिलेसम्म भएको प्रक्षेपणले अमेरिका मन्दीमा जाँदैछ भनेपछि अब ऊ एउटा चाहिँ मन्दीमा पनि गयो, माइनसको दिशातिर घटेको त घटेकै छ, तर अहिलेसम्म माइनस थिएन, अमेरिका माइनसको दिशातिर जाँदैछ। अब एकातिर आर्थिक स्थिति डामाडोल, दोस्रो नाटोभित्रको विग्रह, जस्तो चाहिँ युक्रेन द्वन्द्वलाई लिएर टर्की, स्लोभाकिया र हङ्गेरीले घोषणा गरे हामी युक्रेन द्वन्द्वमा कुनै पक्ष भएर हामी चाहिँ युद्ध लड्दैनौँ, अर्थात् उनीहरू रुससँग युद्ध भयो भने उनी नेटोको तर्फबाट नलड्ने घोषणा गरे। अर्कोतिर सारा युरोप र अमेरिकामा जसलाई उनीहरूले दक्षिणपन्थी भन्छन्, जसलाई उनले चाहिँ कट्टरपन्थी भन्छन्, ती शक्तिहरूको चाहिँ उदय चमत्कारिक रूपमा अगाडि बढेको छ। फ्रान्सको हालत हामीले देखिरहेका छौँ, म्याक्रोनको पत्ता साफ भइसकेको छ, जर्मनीमा त्यही हालत छ, अमेरिकाको हालत हामीले देखिरहेका छौँ, इटलीमा यिनले नचाहेको व्यक्तिको सरकार, शक्तिको सरकार बनेको छ, नेदरल्यान्डमा त्यस्तै नतिजा आएको छ र ठ्याक्कै हुबहु यस्तै नभए पनि बेलायतमा कन्जर्भेटिभहरूको अपमानजनक रूपमा पराजय भएको छ, लेबरहरूको उदय भएको छ। यद्यपि कन्जर्भेटिभ र लेबरमा मैले खासै अन्तर देख्दैन, हिजोको जो अन्तर थियो प्रारम्भकालमा त्यो अन्तर अब चाहिँ छैन, तर पनि मान्छेको चाहिँ टेन्डेन्सी देखाउँछ त्यसले हैन। मान्छेको मनोवृत्ति अहिलेको नवउदारवाद, लोकतन्त्र भन्ने र मूल्यमा आधारित विश्व व्यवस्था भन्ने जोहरू छन् यिनका विरुद्धमा जबरजस्त जनमत विश्वभरि बनिरहेको छ। दोस्रो समस्या अमेरिकाको, दोस्रो समस्या अमेरिकामा पनि छ र त्यो गठबन्धन टुट्दैछ, राजनीतिक समीकरण भत्कदैछ, शक्ति सन्तुलन कमजोर हुँदैछ। र अर्कोतिर तेस्रो पाटो के हो भन्छ भने चीन र रुस जस्ता शक्तिहरूसँग जो प्रतिस्पर्धा हो त्यसमा अमेरिका झन पछि झन पराजित र कमजोर बन्दैछ, एकदमै कमजोर बन्दैछ। र मैले अघि नै भने चौथो कुरा अमेरिकाभित्रको आन्तरिक द्वन्द्व, यसरी जो गाँजियो नि एउटा चक्रव्यूहमा पर्यो, अमेरिका अब यो दलदलबाट निस्कन सक्ने सामर्थ्य राख्छ मलाई चाहिँ त्यस्तो अब लाग्दैन। सङ्कटले लडाइँ ल्याउँछ, सङ्कटले विग्रह ल्याउँछ हैन। हिजोसम्म उनीहरूभित्र सङ्कट विस्फोट भइसकेको थिएन अमेरिकनहरूमा, त्यस कारणले सबै सामान्य देखिन्थ्यो, यिनको प्रजातन्त्र बडो सुन्दर देखिन्थ्यो, यो कुरूपता देखिएको थिएन। किन प्रजातन्त्र भनेकै कुरूपता हो जो हामीले आज देखिरहेको छौँ, यी नेपालमा पनि देखिरहेका छौँ नि, यिनी अपराधी हत्यारा लुटेराहरूको कुरूप चरित्र देखिरहेका छौँ हैन। तपाईँको कतिखेर के गर्छन्, कोसँग मिल्छन्, कोसँग लुट्छन्, कोसँग के गर्छन् भन्नै नसकिने अवस्था छ। एक सूत्रीय एजेन्डा यिनको लुट्ने, लुट्नको निम्ति हदैसम्म अनैतिक भएर अपराध कर्म गर्ने, हो, यही हो प्रजातन्त्र, यही हो जो नेपालमा देखिरहेका छौँ। अमेरिकी प्रजातन्त्र पनि यही हो, ब्रिटिस प्रजातन्त्र पनि त्यही हो, युरोपियन प्रजातन्त्र पनि त्यही हो। यो आपराधिक जो चेहरा प्रजातन्त्रको खोलमा प्रजाको शब्द चाहिँ तपाईँको दुरुपयोग गरेर जो ओलिगार्कीहरूको अथवा चाहिँ कुलीनहरूको जो एउटा माफियाहरूको भनौँ जो सत्ता थियो नि, त्यो सत्ताको उदाङ्गो भएको छ, त्यसको मुकुन्डो उदाङ्गो भएको छ यो विश्वको सङ्कटले गर्दा। र उनीहरू बचाउको निम्ति यति नाङ्गो भएर आए कि जस्तो फ्रान्सको चुनाव हामीले देख्यौँ नि, म्याक्रोन जस्तो ढोङ्गी पाखण्डी व्यक्ति, प्रजातन्त्रको एउटा पाखण्डको खोल ओढेको एउटा व्यक्ति त्यो लिपेनको पार्टीलाई हराउने नाममा दोस्रो राउन्डमा जो चुनाव भयो कथित वामपन्थीहरूसँग तालमेल गर्यो र लिपेनलाई चाहिँ पछाडि धकेल्न सफल भए। उनीहरू चाहिँ स्वार्थको निम्ति होइन कोसँग मिल्छन् भन्नै सकिन्न। फ्रान्समा त त्यो हालत छ। अब यहाँ प्रचण्ड, शेरबहादुर, माधव नेपाल, प्रचण्ड जस्ता यिनी शिखण्डी तल्लो स्तरका दलाल, यिनी चाहिँ घृणित, कुनै औकात नभएका, स्तर नभएका, चरित्र नभएका यिनी मान्छेको के बहस गरिराख्नु, यिनको स्तरको के छलफल गरिराख्नु। म्याक्रोनको त्यो हालत छ। अमेरिकामा हामीले देखेको छौँ, अमेरिकी प्रजातन्त्रको यो हालत छ। भनेपछि यो सबै अन्त्यको दिशातिर गयो। मैले बारम्बार जोड दिँदै आएको छु, प्रजातन्त्रको अवसान भइसकेको छ, नवउदारवादको अवसान भइसकेको छ र यससँग जोडिएका जति पनि पाखण्डी शब्दहरू थिए, भूमण्डलीकरण अथवा मानवाधिकार, स्वतन्त्रता, सार्वभौम सत्ता आदि इत्यादि जति पनि पाखण्डहरू थिए धराशायी भएका छन्, चकनाचुर भएका छन् र यसको विधिवत समापन युरोप र अमेरिकाबाट प्रारम्भ भएको छ र यो दुनियाँको निम्ति सुखद समाचार हो भन्छु मैले। मैले चाहिँ यद्यपि ट्रम्पमाथि जुन हमला गरियो त्यो चाहिँ तपाईँको राजनीतिक चाहिँ तपाईँको उसबाट गिरेपछि मान्छेले के चिजको सहारा लिन्छ र अमेरिका कति गहिरो सङ्कटमा फस्यो अहिले। एउटा बदला लिन पनि अब राजनीतिक कारवाही पर्याप्त भएन अथवा त्यसले पुगेन, अब एजेन्डा पनि केही भएन, अब व्यक्ति हत्यामै जानुपर्ने स्थिति जब आयो होइन, यो एउटा चाहिँ घृणित तपाईँको कदम हो, घृणित रूप हो यद्यपि सामान्य रूपमा हेर्दा, तर यो जरुरी थियो, आवश्यक थियो र अमेरिकी सङ्कटले यो ठाउँमा पुर्याउनेवाला थियो र नेपालमा पनि त्यो हुनेवाला छ। मैले चाहिँ ठोकेरै भन्छु, यहाँका आतताई, यहाँका हत्यारा, यहाँका अपराधी र जति पनि यिनी भाडाका देशद्रोही र समाज विरोधी लुटेराहरू छन्, यिनको हविगत यही हुनेछ केही समयपछि र त्यो हुनुपर्छ र त्यस दिन आओस् भन्ने मेरो कामना छ। नेपालीहरूले त्यो आँट बोकेर अगाडि जानुपर्छ भन्ने आग्रह गर्दै अमेरिका हामीले हेरौँ, अमेरिकाको विघटन भनेको लगभग लगभग पश्चिमा जगतको विघटनै हो। अब अमेरिकाको विघटन भयो भने दुनियाँको कुनै शक्तिले त्यो विश्वलाई अब थ्याक्न सक्ने सामर्थ्य राख्दैन, किन बाँकी जम्मै उसका सेटेलाइट हुन्, उपग्रहहरू हुन्। त्यस कारणले गर्दाखेरि अब डोनाल्ड ट्रम्पमाथि जो हमला भयो यसले कुन रूप लिन्छ हेर्दै जाउँ, तर यो चाहिँ साम्राज्यवादबाट थिचिएका तिनको अत्याचार, बर्बरता, हत्या, हिंसा, लुटबाट चाहिँ तपाईँको बर्बाद पारेको जो दुनियाँ छ यसको निम्ति राहतको समाचार हो, खुसीको समाचार हो र गलत चिज चाहिँ समाप्त हुनुपर्छ। त्यो दिशातिर अमेरिका अगाडि बढेको छ। नेपालमा पनि यसको सकारात्मक प्रभाव परोस् भन्ने मैले कामना गर्दछु।